क्या। यो चाहिँ मार्फा गाउँ भन्दो रहेछ। अनि यसलाई चाहिँ भाइरल जेरी रोड भनेर नै चिनिँदो रहेछ क्या। I think त्यो अनमोल केसीको जेरी फिल्मदेखि नै यो ठाउँको नाम चेन्ज भएको होला। त्यो चाहिँ मलाई डिटेलमा थाहा भएन, तर मलाई चाहिँ त्यस्तै लाग्यो, किनकि मैले पनि अब यो ठाउँको बारेमा चाहिँ, यो रोडको बारेमा चाहिँ जेरी फिल्म हेरेर नै थाहा पाएको हो।
अब अझै पाथिभरा मन्दिर जानु छ है, त्यहाँ पो हिँड्नुपर्छ त 4 घन्टा।
म त
तर यस्तो लामो हाइट होइन त पाथिभरा, यस्तो लेक लाग्छ।
भाइरल डाँडामा त यति धेरै हावा चल्दो रहेछ कि। तर हामीले कस्तो दिन राम्रो दिनमा आएछौँ है, पानी सानी परेको भए त राम्रो राम्रो। हामी चाहिँ अहिले मार्फा आइपुग्यौँ। त्यसै त कपाल उड्ने झन्, आया झन् कपाल उडाएर हैरान। त्यो चाहिँ गुम्बा रहेछ, तर कसरी जाने होला है त्यहाँ गुम्बा, कस्तो अप्ठ्यारो रहेछ। हिँडिरहने मान्छेलाई त थाहा हुन्छ होला, हामी थाहा नहुने मान्छेलाई त कसरी कसरी। कसरी कसरी। ओ कस्तो मजाको धारा के, धारामै लुगाहरू धुने ठाउँ रहेछ। कस्तो हेर्नु न, कस्तो अचम्म अचम्म खालको घरहरू है, सबै मान्छे बस्ने घर त होला नि। के हो कस्तो है, कस्तो राम्रो, कस्तो क्युट घर। ओहो यहाँ झन् यो यहाँभित्र नै रहेछ नि। खतरा खतरा रहेछ नि त। ओहो ल सफारी पनि चलिरहेछ फेरि। यताको बच्चा बच्चीहरूको हेर्नुपर्छ गाला कस्तो रातो रातो यस्तो हुन्छ है। भाइरल जेरी रोड के खोइ के पो भनेको सुनेको थिएँ नाम। म फेरि कहिले नामहरू कहिले याद नगरिकन सुई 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 हिँडिरहेको हुन्छु।
भ्लग बनाउनु भएको छ क्या हो?
हजुर।
ल लाइक एन्ड सब्सक्राइब गरिदिनु उहाँको च्यानलमा है। मार्फा गाउँमा एकदम घुम्न आउनु भएको छ, रमणीय ठाउँ छ।
Thank you,
ल आउनुहोस् है हजुरहरू सबैजना है।
thank you so much.
हजुरको च्यानलको चाहिँ के छ?
KR Kriti vlog subscribe गर्नु ल, केआर कृति भ्लग।
कृति भ्लग। ल केआर कृति भ्लगमा चाहिँ तपाईँहरूले लाइक एन्ड सब्सक्राइब सबै गरिदिनु है, एकदम राम्रो च्यानल छ। ल हस्, धन्यवाद।
हस्, thank you. यहाँनिर चाहिँ यस्तो रहेछ, मार्केट रहेछ, सबै पाउँदो रहेछ। ड्रेस लगाएर भ्लग बनाउने भनेको, भिडियो बनाउने भनेको सोध्नु पर्यो।
के गर्नु पर्ला भ्लग बनाउँदा?
सब्सक्राइब गरिदिनु होला भनेर मेरो बारेमा भन्नुभयो क्या, मेरो च्यानलको बारेमा।
सब्सक्राइब पनि नबनाएको छ भन्नु।
कहाँ नबना भन्ने हो, यो ठाउँमा बनाउने नै हो नि।
औ यहाँ ड्रेस पाउला जस्तो छ एकचोटि। र यहाँ रहेछ, किन्नु पर्ने कि लाउनु पर्ने? ए लाएको हो।
लाउनुहोस् मम्मीलाई।
यहाँ चाहिँ ड्रेसहरू रहेछ। अब हामी चाहिँ हेर्दैछौँ।
तिमी यो लगाऊ, यो।
मैले चाहिँ ड्रेस लगाइसकेँ, टिबेटियन ड्रेस। अनि मैले चाहिँ यो सपबाट लिएको हो। यहाँको बहिनीले एकदम मजाले लगाइदिनु भयो है। अनि कसलाई कुन कलर सुहाउँछ भनेर पनि चुज गरिदिनु हुँदो रहेछ। अनि मलाई चाहिँ यो कलर चुज गरिदिनु भयो। अनि मेरो यो फेभरेट कलर पनि हो, त्यही भएर म चाहिँ एकदमै ह्याप्पी छु। अनि मामु नै लगाइसक्नु भयो, सानो नै लगाइसक्यो, अनि मधु नै लगाइसक्यो। उहाँहरू चाहिँ तल भिडियो खिच्दै हुनुहुन्छ। म चाहिँ एउटा सानो क्लिप लिइहालौँ भनेर बनाउँदैछु, के कस्तो हुन्छ। मलाई चाहिँ एकदमै पहिला पनि म घुम्न त आएको थिएँ, तर नि पहिला पहिला मेन रोडतिर घुमेर अनि यता भित्र छिरेको थिइनँ क्या। यो चाहिँ मार्फा गाउँ भन्दो रहेछ। अनि यसलाई चाहिँ भाइरल जेरी रोड भनेर पनि चिनिँदो रहेछ क्या। I think त्यो अनमोल केसीको जेरी फिल्मदेखि नै यो ठाउँको नाम चेन्ज भएको होला। त्यो चाहिँ मलाई डिटेलमा थाहा भएन, तर मलाई चाहिँ त्यस्तै लाग्यो। किनकि मैले पनि अब यो ठाउँको बारेमा चाहिँ, यो रोडको बारेमा चाहिँ जेरी फिल्म हेरेर नै थाहा पाएको हो क्या, त्यही भएर। अनि एकदमै राम्रो रहेछ, कस्तो शान्त। मलाई फेरि यस्तै यस्तै ठाउँहरू मनपर्छ क्या। के भएको हो, मलाई त धेरै हल्ला खल्ला, धेरै गाडीहरू धेरै भएको मन पर्दैन। मलाई त यस्तै नै शान्त ठाउँहरू नै मनपर्छ। अनि मलाई फेरि यस्तो यो के भन्छ, यो ढुङ्गाहरू छापेकोहरू एकदमै मनपर्छ क्या। अब रोड त देखि नै रहेको हुन्छ नि त अरूहरूले, तर अब यस्तो बाटोहरूमा चाहिँ कस्तो रमाइलो हुन्छ। कास म पनि यहीँ जन्मिएको भए कति ह्याप्पी हुन्थ्यो होला। अनि हाम्रो मधु चाहिँ आज एकदमै स्याड छ, खोइ किन हो, मैले भिडियो राम्रो नबनाइदिएँ भनेर होला, तर कस्तो राम्रो देख्छ हेरिदिनु त। हेर्नु त गरिदेऊ, गीत बजाइरहेको रहेछ। म चाहिँ पुरा स्टाइल पारेर हिँडिरहेको छु, कपाल उडाएर उडाएर हिँडिरहन्छु। तर सबैतिर टिकटक भिडियो बनाउने त लाइनै हुँदो रहेछ माथिदेखि तलसम्म। कस्तो राम्रो रहेछ। म अहिले हामी पनि यता आउँछौँ। अहिले चाहिँ म फर्किन्छु। अरूभन्दा पनि हावाले चाहिँ धेरै दुःख दिने क्या। उहाँ तर रहेछ नि रोड त्यो क्या, उहाँ मधु उहाँ तल रहेछ नि त्यो, त्यहाँ क्या त्यो गल्ली क्या।
मेरोबाट खिच्दैन। के जेरी गल्ली?
अँ म त यो पनि हो, तर त्यहाँ पनि रहेछ मैले देखेँ। अब म यहाँदेखि माथि त्यो के भन्छ अलिकति माथि त्यो चोकसम्म पुग्नेछु। देख्न त यस्तै हो। यहाँनिर चाहिँ सबै जात जातिहरू मिक्स हुनुहुन्छ होला I think, तर गुरुङ शेर्पाहरू पनि धेरै हुनुहुन्छ होला। मैले यो ड्रेस लिएको बहिनी चाहिँ गुरुङ हुनुहुँदो रहेछ। कस्तो राम्रो बहिनी, बहिनी पनि राम्री, बहिनीको ड्रेस पनि राम्रो, त्यो ड्रेसमा म पनि राम्रो। आफ्नो तारिफ आफैले गर्ने। वा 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 वा। आफूलाई यो ड्रेसमा खतरा फिल गरेर हिँड्दैछु मान्छे हेरिरहनु भएको छ। मैले चाहिँ उल्टो भनिरहेको छु कि खास जेरी गल्ली चाहिँ रहेछ, मैले चाहिँ अर्कै नाम भनेको छु। खास जेरी गल्ली चाहिँ यो मेन योलाई भन्दो रहेछ क्या।
गलेश्वर महादेव के रहेछ नाम, त्यही होला, मैले त्यही सुनेको थिएँ, गलेश्वर महादेव नै सुनेको थिएँ, सायद त्यही होला। राम्ररी हेर्नु पऱ्यो, म त उल्टो उल्टो पो भन्छु त। यहाँ छ, यहाँ छ, यहाँ छ। त्यो त अहिले दिनु, यो पनि दिनु पऱ्यो होला नि त, हातमा पनि दिनु पऱ्यो होला नि त।
ल बोक, नभए म दिन्छु।
यहाँ छ है।
अलिअलि मात्रै चला, उता कता कता सेने मेने छन् छन्। मधुले पनि त्यसो अलिअलि पैसा 5 रुपियाँ हाल भइगयो, यही हो सबै।
ए गलेश्वर धाम शिवालय रहेछ। मैले चाहिँ अघि के भन्दै थिएँ, गलेश्वर महादेव भन्दै थिएँ। आइया के राम्रो रहेछ। हाम्रो गाडी चाहिँ उहाँ माथि छ, हामी चाहिँ यहाँ छौँ। रोडभन्दा अलिकति तलतिर चाहिँ 5 मिनट जति हिँड्दाखेरि हुने रहेछ।
मेरो प्यारो बेबीलाई,
ए बेबीलाई थाहा छ, बेबी भनेको मलाई थाहा छ, स्कुटी।
मेरो बेबीलाई।
तिम्रो बेबी भनेको तिम्रो स्कुटी हो होइन? यो चाहिँ काली माता हो, काली माताको मन्दिर हो यो, काली माता हो होला है। हेर त
राँगा के हुन्छ, राँगा के हुन्छ होइन त्यस्तै। के हो? सरस्वती माता हौ।
सरस्वती माता चाहिँ हो। आमामा, कोही कोही एकदमै आज
सिंह राशिहरूले
हामी चाहिँ मोदी आइपुग्यौँ। अब पोखरा कति 1-1.5 घन्टामा त पुगिन्छ होला।
कति बज्यो रात, कति बज्छ पोखरा?
टायर पङ्चर भन्छ नि त।
ल
ल हो र,
हजुर, एकछिन म टायर चेन्ज गर्छु है।
अब के हुन्छ? हस्
हुन्छ निस्किनु हामी।
तपाईँहरूले एकछिन बाहिर बस्दा हुन्छ।
टायर कुद्दै पुगेन अहिलेसम्म।
हस्,
यहीँ बस्दा पनि हुन्छ होला हौ, नजाऊँ बाहिर, बस्दा नि हुन्छ।
अब मिस्त्री चाहिँदैन र? अब के
होइन, टायर एक्स्ट्रा टायर छ, त्यो हालेर हिँडिहाल्नु।
र
बिचरा गाह्रो परेछ है टायर पङ्चर भएर। हामीले हेल्प गर्नुपर्छ?
होइन होइन, पर्दैन पर्दैन।
ए नत्र हेल्प गर्छौँ।
यहाँ सामानहरूलाई
भित्र आएको बाहिर बसिरहेको रहेछ हेर न।
गाह्रो।
खुद्रा पैसा छैन देऊ त।
टायर पङ्चर भएछ गाडीको। पोखरा पुगिसकेपछि अब हामी एकछिन बाहिर बस्छौँ।
बिचरा को बाहिर बसिरहेको रहेछ।
ननिस्क ननिस्क। यो
बिचरा को रहेछन् बाहिर, माछ्यो रिसाएको छ हौ। हामी चाहिँ पोखरा पुग्ने बेलामा हाम्रो गाडीको टायर पङ्चर भएर हामी चाहिँ यहाँ बस्नु परेछ। यहाँ खोइ एकजना मान्छे, नयाँ मान्छे मान्छे। हेलो, हजुरको नाम के हो?
खुद्रा पैसा
हिन्दी आउँछ कि नेपाली आउँछ कि इङ्ग्लिस आउँछ? बोल बोल।
छैन मसँग खुजुरा।
खुद्रा पैसा खै बिचरा को बसिरहेको रहेछ। ल
मार्छ मार्छ, डराउँछ है तिमी पनि अदुसँग मधुसँग। हामी चाहिँ टायर पङ्चरहरू बनाउँदै हुनुहुन्छ गुरुजीले। अब एकछिन बस्नु पऱ्यो। हाम्रो चाहिँ मुस्ताङको यात्रा पनि सक्यो। हामी चाहिँ पोखरा पनि आइसक्यौँ अनि रुम पनि आइसक्यौँ। अब अहिलेलाई हामी आराम गर्छौँ अनि अर्को भिडियोमा भेट्नेछु म। टाटा, बाई बाई। मेरो सानोले भनिदिन्छ लभ you all भनेर।
Love you all.